वान सर्ट नि हौ।
पूर्ण रूपले
ओ अगाडि नजाऊ,
गराउँदछ।
ऐना उछिटिन्छ केटा हो। धपुसी त उगाइदिन्छ।
माथि पूर्ण रूपले
आगे आइए, आगे आइए, आगे आइए।
तोडिसकेको जानकारी गराउँदछौँ र यो दार्जिलिङ नगरपालिका पक्षबाट तोड्ने काम भइसकेको जानकारी गराउँछु। यो सँगसँगै।
Very nice.
काम सक्नुसँग मतलब नि, हिन्दीमा ब्याट लिइहालौँ, आम्मामा, हिन्दीमा ब्याट लिइहालौँ, काम सक्नुसँग।
त्यो त एकैछिन लागेर कस्तो भयो।
अब के बन्द गर्छ यो दोकान?
देखिए, एग्जीक्यूटिव कमिश्नर को रिक्वेस्ट किए जरा पहचान वाला।
यता आउने रहेछ है। भन्दैछु त मैले, यता आउने रहेछ भनेर।
तर तानिन्छ। होइन, यो जाने रहेछ, यो पनि जान्छ अरे।
जान्छ नि, ए म तानि।
होइन, यो बिल्डिङको कस्तो रूप आयो है अहिले यतिले गर्दा।
हेभी ट्राई दिएको होला, भएन होला क्या त बदला लिएर।
गोलघर राईको गोलघरमा
पीछे जाइए, पीछे जाइए ना, पीछे जाइए, नहीं तो आगे जाइए।
ना निकाल दिया।
यहीँ छ।
आगोको छिल्काहरू पर्दैन त्यहाँ, करेन्ट पो रहेछ त त्यहाँ त।
कार्यक्रम यही थियो, तपाईँको दार्जिलिङ सुन्दरीकरण र दार्जिलिङलाई नयाँ रूप दिनको निम्ति यो जति पनि नालामा इन्क्लोज गरेर जति यो दोकानपात बनिएको छ, त्यो दोकानपात बनिएको चाहिँ हामीले तपाईँको बिस्तारै हटाउने कार्यक्रम थियो। अब यसमा धेरैवटा हामीले दोकानहरू पनि हामीले भत्काउनु पर्यो र त्यसमा हामी क्षमाप्रार्थी पनि छौँ जो जसको दोकान भत्किनमा आयो। र उहाँहरूलाई म यो पनि भन्न चाहन्छु कि उहाँहरूले जुन प्रकारले सहयोग गर्नुभएको छ र हामी पनि उहाँहरूलाई हामी क्षमा चाहँदै उहाँहरूको प्रति केही सोच हामी राख्दछौँ। र जति पनि नालापात हामीले इभ्याकुएट गरे के अरे इफेक्ट गरेर यहाँ अहिले हामीले क्लियर गरेको छौँ, त्यहाँनिर भविष्यमा हामी एउटा हाम्रो जनसाधारणलाई एकदमै यहाँनिर सेन्टर अफ the बाटोमा चाहिँ हिँड्नको निम्ति एकदमै दुःख छ र उहाँहरूलाई चाहिँ हामी एउटा प्लान गर्दैछौँ कि एउटा फुटपाथ चाहिँ हामी बनाइदिन्छौँ यो ड्रेनको माथि एउटा एकदमै साइन्टिफिक तरिकाले एउटा मोडर्नाइज टेक्निकल एउटा टर्म हामीले युज गर्दैछौँ। टेक्निकली हामी त्यसलाई साउन्ड गरेर नालालाई एकदमै एउटा टेक्निकल उयसमा ल्याएर र त्यहाँनिर चाहिँ हामी फुटपाथ बनाइदिन्छौँ। र फुटपाथ चाहिँ कस्तो हुन्छ भने एउटा साइडबाट एकपट्टि तल जाने एकपट्टि हिँड्ने, उकालो आउने एकपट्टि हिँड्ने, ताकि सेन्टर अफ the बाटोमा चाहिँ हाम्रो पब्लिकलाई, हाम्रो जनसाधारणलाई हिँडेर गाडीसँग गाडीको छेउछेउमा आएर असुविधा नहोस् भन्ने हेतु हामीले यो काम गर्नेछौँ र छिटै चाँडै नै यो काम पनि हुनेछ। र त्यो भन्दै मेरो दार्जिलिङको हाम्रो सम्पूर्ण जनसाधारणलाई, विशेष गरी जो जसको दोकानहरू अहिले नालाको माथिपट्टि आएको छ, उहाँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु कि उहाँहरूले आफ्नो लेभलमा नोटिस आउनुभन्दा अगाडि नै उहाँहरूले उहाँहरूको त्यो इन्क्रोच्ड नालाहरू क्लियर गरिदियोस्, नभए फेरि हामी आएर हामीले नोटिस सर्भ गरे पश्चात हामीले काम गर्नै पर्ने हुन्छ। र म क्षमा चाहन्छु जो जसको दोकानहरू भत्केर गयो र उहाँहरूलाई हामी केही सोचमा हामी राख्नेछौँ र हामी उहाँहरूसँग पनि बातचित गर्नेछौँ।
नोटिस अझै कतिजनालाई गएको छ होला यो बजार खस्नु?
नोटिस अहिले जति गएको थियो अहिले त हामीले गरिहाल्यौँ। ल यो कार्यक्रमलाई फेरि हामी तत्परता दिँदै अरू जग्गाहरू हामीले चिन्हित गर्दैछौँ जहाँ जहाँनिर जनसाधारणलाई एकदमै दुःख भइरहेको छ, जहाँ जहाँ नालाहरू इन्क्रोच भएर पानी बाटोमा ओभरफ्लो भएर हिँड्न एकदमै गाह्रो भइरहेको छ, त्यो जग्गाहरू फेरि हामीले चिन्हित गरेका छौँ। त्यो बाटोपट्टि पनि हामी लाग्नेछौँ। र कतिवटा हेरिटेज बिल्डिङ्सहरू छ, हेरिटेज एरियाज छ, त्यो एरियाजको अगाडिपट्टि पनि इन्क्रोच गरेर उहाँहरूले बनाइएको छ, त्यो जग्गाहरूलाई पनि हामीले क्लियर गर्न चाहन्छौँ। जस्तो कि यो अहिले यहीँ अगाडि हेर्नुहुन्छ जुन चाहिँ एउटा हेरिटेज पोस्ट अफिस छ, पोस्ट अफिसको अगाडि यसरी इन्क्रोच गरेर उहाँहरूले दोकानपात गर्नुभएको छ, त्यसमा हामीलाई केही दुःख छैन। तर यो हेरिटेज प्रपर्टी अब हामीले ब्याक टु जनता दिनुपर्छ, हाम्रो जनसाधारणलाई दिनुपर्छ र जनसाधारणलाई यो जग्गालाई हामीले बनाएर एउटा स्वरूप दिएर चाहिँ हामीले बनाउनुपर्छ भन्ने हेतु हामीले भविष्यमा त्यो पनि काम गर्नेछौँ। र भविष्यमा देख्दै जानुहुन्छ जहाँ जहाँ हामीले काम गर्नेछौँ जनसाधारणले त्यसलाई एउटा मनमा लिएर यो भविष्य आउने हाम्रो नानीहरूको निम्ति, आउने भविष्यको निम्ति हामीले जग्गाहरू छोडिदिउँ। त्यो जग्गाहरूमा अब आउँदो भविष्यमा दार्जिलिङको जनतालाई हिँड्न सुविधा होस्, बाटोमा त्यो कन्जस्टेड प्रकारले हिँड्नुमा उहाँहरूलाई सुविधा होस् र जति पनि हेरिटेज जग्गाहरू छ त्यो जग्गालाई हामीले फेरि ब्याक टु त्यो जुन चाहिँ उहाँको जुन चाहिँ लुक थियो त्यो लुकलाई चाहिँ हामी दिन चाहन्छौँ।
जति पनि आज उच्छेद गरेको छ दोकानहरू त नि, उहाँहरूलाई केही सोच्नु भएको छ नगरपालिकाले काहीँ के कसो?
हामी बस्छौँ, हामी बसेर हामी उहाँहरूको लागि पनि हामी यति हामी बोर्ड पनि हाम्रो बोर्ड हाम्रो सोच, हाम्रो अनित थापाज्यूको सोच यति हामी त्यो लो लेभलको छैन। उहाँहरूलाई पनि हामी काहीँ न काहीँ केही न केही हामीले सोचेको छ। उहाँहरूलाई म यो इन्फर्मेसन यहाँबाट दिन चाहन्छु र उहाँहरूलाई म राखेर बातचित गरेर सम्झाएर उहाँहरूलाई म केही न केही गर्नेछु।
जति पनि नगरपालिकाले ठाउँहरू क्लियर गरिरहेको छ, तर त्यहाँनिर समस्या के देखा परिरहेको छ भन्दा गाडी पार्किङ सुरु भइसकेको छ नि, त्यसबारे के विचार गर्नु?
होइन, त्यसमा तपाईँको क्वेसन एकदम पर्फेक्ट हो। त्यो जुन चाहिँ हामीले जग्गा हटाएकोहरूमा हामीले प्लान गरेको छौँ, त्यो प्लान गर्नको लागि हामीलाई अलिकति समय चाहिन्छ। त्यहाँ जुन जुन जग्गामा हामीले हटाएको छौँ त्यहाँनिर एउटा स्मल पार्क बनिन्छ, सिटिङ प्लेसेस बनिन्छ, जहाँनिर हाम्रो जनताहरू बसेर त्यो जग्गाको मजा लिन सक्छ। जस्तो यहाँ ठुलो टोइलेटको यतापट्टि त्यहाँ पनि अब हामीले त्यहाँ पार्क बनाउँदैछौँ, त्यहाँ पार्क बनिन्छ जहाँनिर हाम्रो बुढापाकाहरू सपिङ गरेर आउँछ, लेडिजहरू सपिङ गरेर आउँछ, उहाँहरू एउटा बस्ने जग्गा छैन, त्यहाँनिर हामी बस्ने जग्गा बनाइदिन्छौँ ताकि उहाँहरू त्यहाँ बसेर त्यो जग्गालाई उहाँहरूले एटलिस्ट रेस्ट गर्ने जग्गा बनाइन्छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।